सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहे र 2082 सालको विजय दशमी चाहिँ सबैजना आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो तरिकाले एकदमै आफ्नो फ्यामिलीसँग चाहिँ एकदम इन्जोय गरेर मनाउनु होला भन्न चाहेँ। र हामीले चाहिँ यहाँ देख्न सक्नुहुनेछ, अब हामी चाहिँ फटाफटी दसैँ बोलाउन थाल्यौँ साथीहरू। यो चाहिँ हामीले काहानोमै हाम्रो भाइहरूले पाल्नुभएको बङ्गुर चाहिँ काट्नुभएको रहेछ। उहाँले चाहिँ हामीलाई यहाँनिर दसैँको लागि स्पेसल बङ्गुर खामै भनेर निम्तो गरेर चाहिँ हामी यहाँनिर यी दसैँको लागि तयारी गर्दैछौँ साथीहरू। यो चाहिँ बङ्गुरको परिकार। अब यहाँबाट चाहिँ हामी यसलाई मजाले बकैदाले फ्राई गर्छौँ। यहाँनिर बहिनीले चाहिँ काट्दैछिन् भनेदेखि यो चाहिँ बङ्गुरको रेडी हुँदैछ। म थोरै अलिकति के भन्छ खिर पनि खाइदिउँ न त भनेर चाहिँ मैले यहाँनिर खिर पनि थोरै रेडी गर्दैछु साथीहरू। यो चाहिँ मैले नर्मल खिर, मैले खिर पकाउँदा चाहिँ प्रायः जसो एकदमै सफ्टली गरेर एकदमै थोरै मसलाहरू लाएर चाहिँ एकदमै कम्ता मसला लाएर चाहिँ पकाउँछु। मलाई एकदमै सफ्टली एकदमै नर्मल टाइपको खिर मनपर्छ, धेरै मसला भन्दा पनि मलाई जे चिज पनि अलिकति नर्मलै मनपर्छ। चटनीको लागि हल्का यहाँनिर पेस्ट बनाउनुको लागि यहाँ पकाउँदै पनि छु। यहाँनिर चाहिँ म साथीहरू ल यहाँनिर अलिकति पुलाउ पनि पकाउँदैछु, तर पुलाउमा पनि मैले धेरै मसला चाहिँ हालेको छुइनँ, एकदमै थोरै नै लगाएर चाहिँ म पकाउँदैछु साथीहरू। यसलाई थोरै चाहिँ थोरै चलाउनु पर्यो साथीहरू, कस्तो भएछ भनेर चाहिँ। ला त्यसका बाजेका त पल्लो छेउ पुऱ्याइहालेँ। गाह्रो छ है, गाह्रो छ साथीहरू। एउटा हातले यहाँ क्यामेरा हल्लाउनु छ अनि एउटा हातले काम गर्नु छ, अनि कहाँबाट चाहिँ गएर पल्लो गाउँ पुगिहाल्यो त। ठिकै छ। यति भएपछि यसलाई एकदमै बफाएर राख्ने, अलिकति अपाक जस्तो पाकी पनि सकेछ भन्दा पनि भयो। यसलाई चाहिँ अब टक्क बफाएर राख्नुपर्छ। यसमा जति राख्ने चिजहरू चाहिँ मैले राखिसकेँ, अलरेडी मरिसकेको छ भनेदेखि यो चाहिँ अब मकैदाले बफाएर राख्ने हो साथीहरू, अलिक मिनट। यहाँनिर चाहिँ मुलाको काँक्रोको अचार पनि हामीले ग्रेभी बनाएर चाहिँ बहिनीले पेस्ट बनाएर यहाँ राखिसकेको छ। यसको चाहिँ मैले अलिकति दम बनाउँछु, आलु यो फ्राई गर्नु बाँकी नै छ भनेदेखि यो चाहिँ रेडी भयो है साथीहरू। हाम्रो चाहिँ रेडी हुँदैछ, यसरी नै प्रिपेयर हुँदैछ दसैँको। तपाईँहरूको कस्तो हुँदैछ भन्नुहोला। ल है साथीहरू, यहाँनिर यी मासु चाहिँ छुरीले अब नकाटेको चिज चाहिँ यी यहाँ खुकुरीले काट्दैछौँ। यहाँ हड्डी सड्डी चाहिँ यहाँ छुरीले काटेर नभ्याएको चाहिँ हामी खुकुरीले यसरी काट्छौँ है साथीहरू। हामी चाहिँ खसी ढाल्दैछौँ दसैँमा। तपाईँहरू के गरेर खाँदै हुनुहुन्छ साथीहरू? मैले चाहिँ जमरा यहाँ भिजाएको थिएँ र अहिले यस्तो भइसकिसक्यो। मैले चाहिँ आफैले साले पछि जमरा राख्छु। यसपालि पनि राखेको थिएँ, कस्तो मजाले भएको छ है। मैले चाहिँ कार्टुनमा राखेको थिएँ, यसरी मजाले कस्तो मजाले राम्रो भएको छ। यसलाई चाहिँ अब म काट्छु है त। ल साथीहरू, अब चाहिँ मैले चाहिँ यसलाई जमरालाई मजाले मकैको हालेको थिएँ मैले यसमा जौ अनि गहुँ अनि ऊहरूको काटेको थिएँ। एकदमै राम्रो भएको छ है साथीहरू। चाहिँ पोहोरको साल त राम्रो जमरा भएर पनि हामीले चाहिँ के भन्छ दसैँ मान्नु अलिकति हामीलाई पाएको थिएनौँ। यसपालि चाहिँ मजाले यसलाई यसरी काट्ने हो। मेरो छोरी चाहिँ मेरो नानी र बहिनी चाहिँ के भन्छ बोजूले टिका पुगाउने। Guys, so beautiful. हेर्नुहोस् है, ह्याप्पी दसैँ ल सबैजनालाई। तपाईँहरूको कस्तो भयो जमरा? मेरो चाहिँ एकदमै राम्रो ठिक्क लाउनु मिल्ने खालको भएको छ, एकदमै दामी भएको छ। ल यति चाहिँ होस् साथीहरू, अलिकति कुहिएछ पनि यहाँनिर। अब हामी चाहिँ लाउने खासै ऊ पनि छौँ, धेरै पनि छौँ। यति भएदेखि जमरा भक्कु नै पुग्छ साथीहरू। यो चाहिँ मेरो यति धेरै सामानहरू छ नि यहाँ यता पनि गाइस। ल ह्याप्पी दसैँ। हाम्रो चाहिँ यस्तो भयो साथीहरू जमरा। तपाईँहरूको चाहिँ कस्तो भयो? एकदमै राम्रो। मैले आफैले चढेको प्रायः किन्नु पनि पाउँछ काठमाडौँतिर चाहिँ, तर मैले चाहिँ किनेको भन्दा पनि प्रायः जसो मलाई चाहिँ आफैले लाउनु, आफैले लाएर, आफैले पलाउनु लाएर आफूले बनाएको जमरा लाउनुको चाहिँ मजा छुट्टै हुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ यसरी म चाहिँ जमराहरू रेडी गर्दै गर्छु। मेरो नानीहरू पनि आउनुहुन्छ, किनकि मेरो नानी चाहिँ अलिकति कन्ने केटी भनेर चाहिँ बोजूले पहिला उता लगाइदिने अनि ल्याउँछु भनेर भन्नुभयो। ठिकै छ त, लानु न त भनेर चाहिँ नानीलाई चाहिँ पठाइदिएको छु। ल म चाहिँ यहाँनिर रेडी गर्दैछु है साथीहरूलाई। धेर पनि काटेको छु है साथीहरू। यसलाई चाहिँ यहाँनिर हालौँ। ल अब यसलाई चाहिँ म बाँध्छु, बच्चाहरू आइन्जेलसम्म। 11 बजेसम्म टिका लगाइदिइसक्नु पर्यो भनेको हाम्रो फेरि यतिखेर हाम्रो फुपूलाई चाहिँ त्यहाँनिर फेरि टिका फुकाउनु पर्यो अरे भनेर पठाइदिएको। खोइ झन् 12 बज्नु लागिसक्यो त, बच्चाहरू आउँदैन त। जमरा त धेर बाक्लो भएछ है। यो मैले यसपालि यो जमरालाई चाहिँ अलिकति स्पेस थोरै भएछ, अनि त्यो छर्ने चिज चाहिँ अलिकति धेरै भिजाइहालेछु। किन त फ्याँक्नुलाई माया लाग्यो। मेरो पालो पनि सबै के गरी पठाएँ भन्दाखेरि मेरो पालो नै भिजाइ पठाएँ सबै साथीहरू। यी पलाएछन् बिचराहरू, स्याउ स्याउती लाएर पलाउनु चाहिँ यसलाई टक्क यसरी बान्ने हो। एकैछिन ल। अब यसलाई चाहिँ म यस्तो गरेर चाहिँ यसलाई अझ more than looks like beautiful बनाइदिने हो। लु अब जमरा पनि रेडी भयो साथीहरू। अब यहाँ चाहिँ फेरि मैले चाहिँ यति भएदेखि रेडी भयो है। लु साथीहरू, मैले चाहिँ अब यहाँनिर दियो बाल्नुलाई रेडी गरेँ, यहाँनिर टिका गरेँ, यहाँ जमरा छ यहाँनिर भनेदेखि चाहिँ यो अहिले मुछ्नु बाँकी नै छ, अहिले मुछ्यो भने बिग्रिहाल्छ भनेर चाहिँ अहिले मुछ्छु नै त्यही पछाडि। यो का कान्छो है अनु गर्ने का नि पिकनिक तेरो पाएको भयो। अब के गर्नु, जेठो पाएको भयो, जेठो पाएको उमेरले जेठो बनाउँदैन रहेछ पो,
जेठो पाएको अनि के गर्नु, सैनाले गर्दा
सैनले गर्दा जेठो भइँदो रहेछ। उमेर भन्ने ठाउँमा छँदैछ नि। ओहो धेर ससी यता आऊ
देऊ नि
ल है। अब हामी चाहिँ 2082 सालको विजय दशमीको चाहिँ अब हामी भक्का भक्की स्टार्ट गऱ्यौँ है।
खानु गर्ने क्या हो
अब बेबी गुड गर्ल। ए मेरो छोरीले त कहाँ निकालिसक्यो नि। ओहो छोरी त्यसो नगर्छु न। ए हो मेरो छोरीले त रहस्य फुकालिहाल्यो नि, फेरि खत्तम गरी मेरो छोरीले। टिसु कान्छी हालाङगोला बाहिर त टिसु ले टिसु ल्याउँछु लु लु ल्याइछु ल्याइछु। त्यहाँभित्र छ हौ, यता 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 एउटा फेरि फनी घुमाइदिउँ यिनीहरूलाई त। लु आउनु आउनु मेरो बच्चा आऊ, लु यहाँ छिटो आउनु न छिटो।
आऊ यहाँ
लु टिका यहाँ ढिलो भइसक्यो, लु आउनु छिटो। यहाँ नि मेरो छोरी। अनि मामुले अहिले ऊ दिन्छ नि त, आइसक्रिम किनिदिन्छ ल, छिटो आउनु न। लु खै लु मेरो ल है लु देउता देउता के भन्छ भूत प्रेत रे देउता दे देउता खोज्नेलाई होसे एके यिनी भाग छ। हजुर पाखानु जुल्मु कि हो पाखानु जुल होस् न है। मिमीलाई पो लगाइदिन्छु है। अनुबिका शशी लु होइन गन्नी गन्नी नि हाम्रो अनु नि अनुप गन्नी का अनुप गन्नी का नि लु हाङ काम र अप्ठ्यारो गन्नी गन्नी केस न गन्नी का बान त लु निम त लु कान्छे है लु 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 है
कुन्टु आऊ न आऊ कुन्टु, हामी त जाने अब, तिमीलाई भित्रै राख, टिकी नलाउने लु, हामी त गयौँ।
लु है। अब के अरे माम बाप दाजु खोल्ले रिपा ब्रिचो काम खोल्ले काम भाग अब दिदीका टिका लु। अब म त फेरि होम सागर अब मेरो छोरी कस्तो खालको बोके होला नि।
अब चाहिँ मैले फटाफटी टिका लगाउन स्टार्ट गरेँ मेरो कान्छी बहिनीलाई। अब यो चाहिँ लाइफको फर्स्ट टाइम नै होला बहिनीले मेरो हातबाट टिका लगाएको र मैले पनि बहिनीलाई लगाइदिएको। योभन्दा पहिला चाहिँ मेरो बाबा मम्मीले नै सबैलाई लगाइदिनु हुन्थ्यो भनेदेखि योपालि चाहिँ अलिकति मौका नमिलेको भएकोले अब मैले चाहिँ लाइफमा फर्स्ट टाइम नै बहिनीलाई एउटा टिका आशीर्वाद दिँदैछु र बहिनीले पनि फर्स्ट टाइम नै एउटा मेरो हातबाट आशीर्वाद थाप्दैछिन्।
ल यति भए काफी फेरि भने निनी योक्नी क्या फेरि कान्छीलाई नि गर्ने पछि कहाँ पो गइहाल्यो। पुन्टु ए पुन्टु छोरी लु कान्छी ल अब निनी अनुप गर्ने पुन्टु है निनी। अब के अरे 82 साल काम विजय दशमी अनि भाइदेखि लिएर भदा
है बयासी साल भदा बुहारी
बुहारी रिपाप रिच्यो खोल्ले काम भाग मैले लगाइदिन्छु।
खोल्ले अब
अब है हाम्रो फुपूलाई चाहिँ अब जेठो पाएको भाग चाहिँ म पनि जेठै भएँ नि अब।
जेठो पाएको गो जेठो गानी जेठो लु
अब सानो मिना काला रे ए उसले सानो भए पनि अब के भन्छ
गोको भावेन बनेर अब कानी भावेन
कालो पिलो घुमिआउँछ। फेरि आशीर्वाद चाहिँ मनमा नै मारिकन गएको गयो फेरि पुरा के अरे मनमा नै गएको आशीर्वाद झन् लागेको थियो रक्क चौतुङ थियो लु होम सका।
ल ल ल मेके त लाग्यो
ल है निनी अब सालै पछि यसरी नै अब टिका लगाइराख्नु पाम, बाँचिराख्नु पाम।
सधैँ बाँचेर
मेन भनेको नै स्वास्थ्य स्वस्थ रहनु पर्यो। आउने आगामी दिन निन्दा बान्मुने टिका नै छँदैछौँ नि हामी।
दुर्गा माताका रक्षा फेरि भने अब
दुर्गा माताले रक्षा गरिदिनु पर्यो।
टिका भन्ने चिज नै बान्लेरी अब बाँचे चाहिँ दिनु पर्यो। अब ओम्साकाङ माने भयो टिका गर्ने गर्ने। कृष्ण अलिक यता यता आउनु बिका त कान्छी बिकान जानु पिकनिक हान्नु। ए मेरो छोरी, ए अभागिनी मान्छेले यस्तो गर्छ अरे भन्ने सुनेको थिएँ, हो कि क्या हो है मेरो छोरी? आशीर्वाद थाप्नु अब लु कृष्ण, अब माङको छेउ र हो के अब मामा बोजू बाजे ऊ के अरे पिता बाजे भूत बाजे काम भाग कसले भाउजूका अब लु भाइ, अब भाइका अब के अरे अब यसपालि नै कोया टिका लगाइयो। अरे पालिम सालका यहाँ के थाहा पैसा कमाउनु भित्ता कमाउनु यहाँ विदेश हुन त उडिहाल्छौ। अब यसपालि बात जति लगाइराख्नुपर्छ होइन, पालिम पर्छ फेरि गयो आइहाल्नु पर्यो फेरि 3 वर्षको लागि कृष्ण अब जानु पनि पर्यो। आशीर्वाद ट्याक्क लागोस् भाउजू काम। लु खा त भाउजू पनि फ्ल्याट फ्ल्याट बक्ने टिका लगाइदियो क्या हो। लु अलिकति खोले लु। अहिले भिलिली यसलाई त म त के पो गर्नु हौ, कहाँ पो मेरो छोरीले फ्याँकिदिएर सबै पैसा त कहाँ पो पुऱ्याइदियो हो।
आऊ त मिमी कान्छे कुनी नि कान्छे आउनुभयो, आऊ त।
लु कृष्ण है ल लेखी विजय दशमी मिबास्यौ खुट्टी ए टिका लस्ता भई। लु लु कृष्ण खै खै छोड्नु छु बेबी, छोडिछु मामु जाने। सबैले टिका लाउनु भयो, मेरो छोरीले पनि लाउने नि, सबैले लाउनु भयो। लु आउनुहोस् टिकी लु, अनि जाने फेरि घुमघुममा।
टिकी टिकी लाउने अनि जाने नि हामी फेरि भुमभुममा, भुमभुममा जाने नि।
हस् ल हस्, हात थापिस्यो उचेमी जस्तै, उचेमी जस्तै
ठुलो मिमी छ नि, बुढी मिमी हो, त्यहाँ गएर टिकी टिकी लाउने।
यसरी कति बिरिम लु
तिमी पेटमा हुँदा गएको मिमीको त्यस्तो हो, त्यस्तो हो, कस्तो ज्ञानी हजुर।
यसरी यस लु लु खै हात थापिस्यो, गुड गर्ल। लु लु
ठुलो मिमीकोमा टिका लाउनु जाने
अब मेरो छोरीलाई मे बाबाको मामुको मिमीको बेबेको सबै आशीर्वाद दिन्छु भनेको मेरो छोरीलाई त भागेर रुएर के गर्नु र हौ।
अनि मामुको सबैको हात लम्बा आशीर्वाद। कस्तो ज्ञानी छ नि है।
भाग्यमानी मेरो छोरी हुनु, धेरै ज्ञानी हुनु, मामुले भनेको मान्नु अनि गुड गर्ल हुनु, नटी गर्ल नहुने मेरो छोरी। हस् हस्। अनि मामुले धेरै पापा ल्याइदिनुहुन्छ, अनि आइसक्रिम ल्याइदिनुहुन्छ, अनि भोलि लालिपप मिमीले पनि ल्याइदिन्छ, अनि बाबाले पनि ठुलो चक्लेट ल्याइदिनुहुन्छ नि नि, हो कि होइन?
आइसक्रिम म पनि जुस र लालिपप ल्याइदिन्छु फेरि। ए कलेज मेगाकी हतार जुस खानु
खोइ हात हात थापिछु, हात हात त्यसो नटी खोइ
अझै
अझै लु खोइ यहाँ खोइ ने लु खै ल्याइछु नि। ए हेर वा कुन पैसा कति धेरै छ, वा लु आउनुहोस् त, खै त आउनुहोस् त।
कि लाउनुपर्छ नि।
ओहो चिकन पनि आइहालेछ खै लु आइसो, खै यहाँ बसेछु,
अलि हौवा गर्ने
लु खै यहाँ समातेछु। हो खुट्टा खै खै हौवा नमस्ते नमस्ते। उठेर गरिस्यो मामुलाई, उठेर जङ्गी गरेर खै जङ्गी हो त्यसरी सिधा खै नमस्ते, खै खुट्टा लेख्यो नमस्ते, खै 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 नमस्ते नफिनिस नगरी भागेको हो। लु सबैलाई मिमीलाई नमस्ते आउनु आउनु लु यी मामुले जस्तै। खै मिमी जिउवा गर्छु म, लु जिउवा लु ल आइसो।
भाग्यमानी
ऊ मिमीले ऊ हेर्छ त, ऊ ऊ ऊ मिमी हेर्नु न, ऊ ऊ
भाग्यमानी ल खै छिटो न बिबाट
खै लु नमस्ते, ल नमस्ते लु कृष्णलाई पनि लु नमस्ते।
बिबाट नमस्ते
कुम्मी बे नि ल कृष्ण, भयो भयो अलग्गै टिका लगाए नमस्ते लु लु हामी सबजना लु खै आइस ल लु यहाँ बस शशी पनि लु हाम्रो भिडियो आफै खिच्छ क्या, बस न ल हाम्रो भिडियो आफै।
नमस्ते ल।
ल सबैजनालाई 2082 सालको चाहिँ ह्याप्पी दसैँ है भन्न चाह्यौँ हामी सब हाम्रो आफन्त र जति पनि अब विदेशमा हुनुहुन्छ अब आधी त हाम्रो गाउँघरतिर हुनुहुन्छ, आधी हामी चाहिँ काठमाडौँवाले। ह्याप्पी दसैँ ल सबैजनालाई ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ। लु खै छोरी, यहाँ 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 ल्याएर लाउने नि, यहाँ मिमीले हेर्छौ, अङ्कलको हेर्छौ, कानमा लु, कानमा ऊ ल हस् भयो, कानमा नलाउने, कानमा नलाउने। ल है साथीहरू, यी हामी चाहिँ यसरी अब दसैँ मनाउन लाग्यौँ। ल दसैँको हाम्रो खाना चाहिँ यी यसरी खान लाग्यौँ। यहाँ कता कता गयो हाम्रो एकजना फुपू, मेरो छोरी ऊ त्यहाँ उफ्रिरहेछ। यस्तै छ हाम्रो दसैँहरू चाहिँ।
ह्याप्पी दसैँ सबैजना देश विदेशदेखि लिएर सबैलाई हाम्रो तर्फबाट ह्याप्पी दसैँ।
लु ह्याप्पी दसैँ टु you. मेरो छोरी चाहिँ ऊ त्यहाँनिर यस्तो रकरक चलिरहेको छ नि, यस्तो रकरक चलिरहेको छ, के गर्नु र भगवान्।